हेलो मित्र, सम्पूर्ण मेरो फेसबुक मित्र अनि युट्युब मित्रहरूलाई विशेष आज हामी नाम्ची डिस्ट्रिक्ट हस्पिटल पुगेको छौँ, नयाँ हस्पिटलमा। किनभने डेभिड सर उहाँ बिमारी अवस्थामा हुनुहुन्छ, उहाँको खुट्टा अलिकति गाडी हिर्काएको कारणले गर्दा आज अपरेसन भएको छ भनेर सुनेर हामी भेटघाटमा गइरहेको छौँ। डाक्टर मनोज, भीम भाइ अनि म अनि पिटर भाइ। अहिले चाहिँ हामी नाम्ची हस्पिटल आइरहेको छौँ केही कुरोलाई, डेभिड सरलाई हेर्नुको लागि। केही क्षण हामी हेरेर अब हामी फर्किनेछौँ। अनि अलिकति गाडीको समस्या भयो, अनि यहाँ गाडीको समस्या भएको कारणले गर्दाखेरि अलिकति गाडीलाई मिलाएर फेरि हामी उकालो नै जानेछौँ। आज चाहिँ पहिलोचोटि नयाँ हस्पिटलमा आएको छौँ अनि धेरै राम्रो सुविधा बनेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। गाडी राख्नु अगाडि समस्याले गर्दा अलिकति गाडीलाई हामीले पर राख्नु लायौँ। त्यसपछि राखेपछि यसो हस्पिटलको अल्काई हेऱ्यौँ, अल्काईको फोटोलाई लिएँ। त्यसपछि नाम्चीको वरिपरिलाई हेरेँ अनि पारी हेर्दै गर्दा कति मजा टेन्डोङ डाँडा देखिरहने दृश्य नै अति नै रमाइलो छन्। वरिपरि झनै रमाइलो छन् नाम्चीका। एकैछिन हामी अब पस्ने लागेको छौँ, गाडी पार्किङ गरिसकेको छौँ। गाडी पार्किङ गरेर चाहिँ अब पस्नु लागेको छौँ। अनि नाम्चीको बेलुकाको दृश्यलाई हेर्दै यति रमाइलो देखेको छ, मलाई वास्ता कस्तो लाग्छ त्यो कुरो चाहिँ तपाईँलाई फेरि। हामी इन्ट्री मारिसकेको छौँ ग्राउन्ड फ्लोरबाट। अब हामी लिफ्टमा चढेर जानलाई हामी अगाडि बढिरहेको छौँ। हस्पिटलको वरिपरि हेर्दैछौँ, अगाडि मजाको कुराहरू देखिरहेको छौँ। विशेष मजाको सरसफाइले गर्दा मेरो ध्यानै त्यता गयो। अनि हामी लिफ्ट कुन चाहिँ खाली छ, कुन चाहिँमा जानुपर्ने भन्ने कुरा हेरिरहेको छौँ। अनि त्यो हेरेपछि हामी तयार बन्यौँ।
म त लिफ्टमा डर लाग्छ गान्तोकमा साला।
अड्केको छ।
Hello Philip sir.
कतिपल्ट अड्केको छु म कि।
गुड मर्निङ भन्नु पनि भएको छैन होला, नाइट होला जस्तो भयो।
मिटिङ भइसक्यो।
सकेथाङमा कतिपल्ट अड्केको छु म। झन्डै सास फेर्नु परेको छ कोभिडको टाइममा।
बिमारी राखेको फ्लोरमा हामी पुगिसकेपछि अब हामी त्यहाँ लिफ्टबाट निस्केपछि हामी बिमारीलाई हेर्नलाई हामी गइरहेको छौँ। कहाँ रहेछ भन्ने कुरा खोज्दै खोज्दै हामी गइरहेको छौँ। हामीले नदेखेको ठाउँ। अनि जब हामीले भेट्यौँ डेभिड सरलाई, मजाले भेट्यौँ, उहाँलाई बात माऱ्यौँ, उहाँ खुसी रहनुभयो। उहाँहरूको लागि प्रार्थना गऱ्यौँ अनि केही क्षण हामी फोटो पनि लियौँ। उहाँको खुट्टा सर्जरी भइसकेको थियो। अनि त्यसपछि उहाँलाई डिस्चार्ज अब कहिले दिन्छ, फेरि पनि हामी उहाँसँग भेट्नेछौँ। त्यसपछि हामी उहाँलाई भेटिसकेपछि हामी फेरि पनि फर्किने क्रममा रह्यौँ। विशेष क्रममा रहँदै गर्दा हामी बातचित गर्दै फर्किँदै थियौँ। मान्छेको जिन्दगी कहिले के कस्तो हुन्छ भन्ने कुरो थाहै हुँदैन। हामी मान्छे अहिले यहाँ छौँ, हामी मन परेको छौँ, हामी साँच्चै नै एउटा घमण्ड गर्ने गर्छौँ, तर हामी घमण्ड गर्ने कुरो कुरै छैन। हाम्रो जीवनमा कहिले के घटना हुन्छ भन्ने कुरो त्यो थाहै हुँदैन। यसै कारण हामीले राम्रो काम गर्नुपर्छ, कसैलाई मन दिलहरू दुखाउनु हुँदैन भन्ने कुरो चाहिँ मलाई लाग्दछ। विशेष मैले यो सरसफाइ देखेर चाहिँ म खुसी भएर चाहिँ म फर्किन्छु। पिटर भाइले मलाई फोटो खिचे, हतार हतार मलाई बोलाउँदैछ। हामी तल पुग्यौँ। त्यसपछि हामी निस्किँदै गर्दा फोटोहरू खिच्यौँ। त्यसपछि फोटो खिच्दै गर्दाखेरि त्यहाँ चाहिँ फोटो खिच्नु हुँदैन रहेछ, अनि भिडियो पनि लिनु हुँदैन रहेछ। हामी त्यतिकै निस्क्यौँ। अनि त्यसपछि हामी गाडीमा चढेपछि हामी उकालो लाग्यौँ। अनि धेरै टर्निङहरू रहेछ हस्पिटलको। अनि रिङ्गटा चल्ने, धेरै रिङ्गटा चल्छ, तर रमाइलो राम्रो बनेको रहेछ। तलबाट इन्ट्री लिएर चाहिँ माथिबाट हामी निस्किनु पर्ने रहेछ। त्यसपछि हामी नाम्ची बजारको पार्कतिर हामी घुम्दै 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 नाम्ची बजार हामी लागिरहेको छौँ। किनभने हामी आजको दिनमा, आजको समयमा उहाँहरूले थुक्पा खानु जानुपर्छ भनिकन भन्नुभयो। अँधेरो छ। अहिले हामी नाम्चीको मैटोल छेउमा हिँड्दैछौँ। अनि अब फर्किने काममा दोकान गएर फर्किने कामहरू गरिरहेको छौँ। बेलुका चिसो छ, जोरथाङ भन्दा पनि धेरै नाम्चीको चिसो अलि ठिक लागेको छ।
मात्रै गर्ने भनेर भन्यो। हजुर। हो, अन्त आऊ त्यसो भए चाहिँ।
मक्ख मक्ख बनाएको छ अहिले। यस्तो छ यही नाम्ची चाहिँ हामी अब एकछिनमा हामी बजार घुमेर चाहिँ फर्किनेछौँ।
खसीको मासु
आज चाहिँ बिमारी डेभिड सरलाई हेरेर हामी फर्किरहेको छौँ। यो डिसेम्बर महिना भएको कारणले गर्दा होला सायद रिमझिम झिलिमिली झिलिमिली बत्तीहरू, लाइटहरू बालिरहेका छन्। सरकारले पनि साथ दिइरहनु भएको छ बत्तीहरू लाउनुको निम्ति। सायद त्यहाँको इसाई जातिहरू सबैले नै त्यो क्रिसमस ट्रीहरू सबै कुरो बनाएको होला। अनि हामी त्यो सकेपछि हामी होटेलतर्फ जाँदैछौँ थुक्पा लानुलाई। अनि थुक्पाहरू अर्डर गरिसकेपछि हाम्रो अगाडि आइसकेका छन्। अनि अरू पास्टर बाबु भाइहरूले दिनुहुँदैछ।
अनि त्यसपछि म पनि, मेरो लागि पनि थुक्पा आइसकेको थियो। अनि मैले चाहिँ उहाँहरूको भिडियो लिएँ। अनि तातो तातोको सुपसँगै, अब जाडो महिना हो, जाडो महिना भएको कारण चाहिँ तातो तातो नै मजा आउँछ। तातो तातो खायो भने चाहिँ अलिकति गरम हुने गर्छ। अनि भाइ पिटर, पास्टर मनोज अनि भीम डिकनले चाहिँ लिइरहेको छ, मजा लिइरहेको छ, मजाले खाइरहेको छ। अनि मैले पनि लिनु लागिरहेको छु, म पनि थुक्पा लिइरहेको छु। मलाई पनि त्यति त मन पर्दैन, तर जाडो भएको कारणले गर्दा चाहिँ मिठो भयो। अनि त्यहाँ चाहिँ गोरुको मासु सुकाएको रहेछ। अनि त्यो ड्राई भन्दा पनि सुक्खा खाले क्या मजा हुँदो रहेछ क्या। अनि एक किसिम मजा आउँदो रहेछ। अरूले त खाएको होला, मैले फर्स्ट टाइम चाहिँ त्यो ठाउँमा गएँ चाहिँ दुई ताल गएँ। अनि फर्स्ट मोमोहरू खाएँ, तर आज चाहिँ उहाँहरूले थुक्पा खानुपर्छ भनेर लानुभयो। अनि थुक्पाहरू खायौँ। अनि हामी बातचित गर्दैछौँ, मजाले मिठो रहेछ, खाउँ खाउँ भन्दैछ। मजा लिनु। तपाईँलाई पनि त्यो ठाउँमा पुग्नु हो भने तपाईँ सेन्ट्रल पार्कमा जानुहुन्छ, त्यहाँ थुक्पा खानु जान सक्नुहुनेछ। त्यसपछि क्यारलहरू गाइरहेको रहेछ मजाले। अनि इसाई जातिले सुसमाचार पनि गरिरहेको छ। जन्मदिन त मनाइरहेको छ, तर क्रिसमस त क्रिस्चियनहरू भेला हुने दिन मात्रै हो, तर क्रिसमस चाहिँ पछिबाट बनेर आएको हो यो चाहिँ। तर ख्रीष्ट जन्मेको चाहिँ पक्कै हो, तर सुसमाचार गर्नु चाहिँ हाम्रो लागि जीवनमा ठुलो कुरो हो। आउने जाने वरिपरि भइरहेको छ, तर गीतहरू पनि सुनिरहेको छ, कतिले सुन्दैछ, कति हिँडिरहेको छ, अनि गाउनेले गाइरहेको छ। तर भए पनि उहाँहरूले आँट गरेर निस्किनु सबैभन्दा ठुलो कुरो। सधैँ नै यसै स्ट्रिटमा आएर, बजारमा आएर गीत गाउनु र सुसमाचार गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो।
खाना खाइसकेर हामी चाहिँ गाडीमा पसिस अब चाहिँ जोरथाङ लाग्दैछौँ, डिस्ट्रिक्ट कोर्टको छेउदेखि अब हामी।
अन्तिम चाहिँ हामी पिटर भाइको घरमा आयौँ। क्वार्टरमा आएर चाहिँ त्यहाँ हामी चियासिया खाएपछि उहाँहरूको लागि बातचित गरेपछि उहाँहरूको लागि प्रार्थना गऱ्यौँ। त्यसपछि हामी त्यहाँबाट छुटेर हामी जोरथाङतर्फ लाग्यौँ। ल त यो भिडियोको लागि कस्तो लाग्यो? तपाईँले मन पऱ्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ।